यो भिडियो एजुकेसन पर्पजको लागि बनाइएको हो। यसमा कुनै पनि एक्टिभिटिज हुने छैन र हामी त्यो इलिगल एक्टिभिटीलाई प्रचार पनि।
So hello everyone, welcome to our channel पहिलो प्रयास। आज चाहिँ हामी 1 देखि 5 सम्मको जुन इमिसमा फर्स्ट टर्म इक्जामको इन्ट्री गर्नुपर्ने भएको छ, हो त्यो कसरी गर्ने भनेर देखाउन गइरहेको छु। यसको लागि चाहिँ मैले मेरो फोन अथवा कम्प्युटरबाटै सिकौँ। कम्प्युटरको स्क्रिन सेयर गरेर तपाईँहरूलाई 1 देखि 5 सम्मको फर्स्ट टर्म इक्जामको इमिसमा मार्क्स कसरी इन्ट्री गर्ने भनेर देखाउन गइरहेको छु। भिडियोलाई सुरु गरौँ।
त्यसपछि देख्न सक्नुहुन्छ आफू इमिसलाई लगइन गर्नुहोला। मैले चाहिँ इमिस लगइन गरिसकेको छु। त्यसपछि यहाँ तलपट्टि तपाईँले अप्सन्स देख्न सक्नुहुन्छ म्यानेज इक्जाम भनेर, त्यसमा क्लिक गर्नुहोला। र त्यसमा क्लिक गरिसकेपछि तलपट्टि हेर्नु त मार्क्स इन्ट्री 1 टु क्लास 12 भनेर छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई यस्तो इन्टरफेस आउनेछ, जसमा चाहिँ तपाईँले इयर सेलेक्ट गर्नुहोला। यो चाहिँ मेरो पुरानो भिडियो रहेकोले गर्दा 2082 नै छ। यहाँनिर अहिले 83 भनेर पनि आइसकेको छ भने तपाईँले चाहिँ 2083लाई सेलेक्ट गर्नुहोला। 2083 सेलेक्ट गरिसकेपछि चाहिँ तपाईँले चाहिँ क्लास सेलेक्ट गर्नुहोला। जस्तै मैले क्लास 1 सेलेक्ट गर्न गइरहेको छु। तपाईँले आफ्नो सेलेक्टेड क्लासलाई सेलेक्ट गर्नुहोला, पढाउने क्लासलाई। जस्तै मैले 1लाई सेलेक्ट गरेँ र त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ सेक्सन्स रहेको छ। सेक्सन्समा चाहिँ तपाईँले एबी भनेर रहेको छ, एबिसिडी। अब त्यसपछि तपाईँको सेक्सन छैन भने चाहिँ अल सेलेक्ट गर्नुहोला। मैले चाहिँ अलै गरेँ। त्यसपछि यदि तपाईँको स्कुल चाहिँ रिलिजियस हो भने चाहिँ रिलिजियस स्कुल भनेर टिक लगाउनु होला र लोड गर्नुहोला। मेरो चाहिँ होइन।
र यति गरिसकेपछि अब हामी जाउँ पोर्टफोलियोमा। पोर्टफोलियोमा हामीले जुन अस्ति गरेका छौँ त्यसलाई काउन्ट गर्नु होला सबैभन्दा सुरुमा चाहिँ। अब हेर्न सक्नुहुन्छ यहाँ कतिवटा रहेको छ, 1 2 3 4। अब तपाईँले कतिसम्म सक्नुभएको छ फर्स्ट टर्मसम्ममा त्यतिको काउन्ट गर्नु होला। कम्तीमा पनि 5-6वटा युनिट त सक्नुभयो होला। त्यसमा अब काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28। अब जस्तै मैले यति सकेको छु अरे यहाँसम्म, ल यहाँसम्म सकेको छु अरे, अनि मेरो 28वटा सकेको छु। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर जति नम्बर अफ लर्निङ एक्टिभिटी छ यसमा हामीले 28 भनेर लेख्नु होला। अब यसमा 28 लेखिसकेपछि चाहिँ यहाँनिर 28 इन्टु 4 भएर चाहिँ यहाँनिर अटोमेटिक जेनेरेट हुनेछ। यसमा चाहिँ तपाईँले भरिरहनु परेन। यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भने आफै देखाउनेछ। जस्तै 28 इन्टु 4 गरेर जति हुन्छ त्यति चाहिँ यहाँ अटोमेटिकली नै आउनेछ। अब यहाँ अप्टेन मार्क्समा चाहिँ के भर्ने भन्दाखेरि चाहिँ अब तपाईँले यसमा चाहिँ एडै गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले कति कति दिनुभएको छ त हेर्नु त है, 4। अब 4मा 3 एड गर्नु होला, 4 5 6 7 8 9 10 भन्दै एड गर्दै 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 ल्याउनु होला। तपाईँको यसमा चाहिँ अब हामीले अहिले गरेकोमा चाहिँ सयमा 4 4 4 4 4 4 गरेर अटोमेटिक यहाँ जेनेरेट भएर आउनेछ। र यो अप्टेनमा चाहिँ तपाईँले यो काउन्ट गर्नु होला 4 क्यालकुलेटरमा 4 + 3 + 3 + 4 प्लस, अब जस्तै तपाईँले यहाँ 3 दिनुभएको छ, +3 + 3 + 4 + 3 + 4 + 3 गर्दै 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 तपाईँले टाकटुक कति अप्टेन छ त्यसलाई चाहिँ यतापट्टि लेखिदिनु होला। यति भइसकेपछि चाहिँ तपाईँको के भयो भन्दा यहाँनिर 28 भन्ने बित्तिकै तपाईँले 28वटा एक्टिभिटी गर्नुभएको छ। यो प्रत्येक एक्टिभिटीको पोइन्ट्स चाहिँ 4 हो अनि इन्टु 4 हो। त्यही भएर अब जस्तै एउटा मात्रै गर्नुभएको छ भने यहाँनिर अटोमेटिकली 4 हुन्छ। यहाँ 10 हाल्नु भएको छ भने यहाँ 40 भनेर आफै देखाउँछ, एकचोटि चेक गर्नु होला। यहाँ 20 हाल्नुभयो भने यहाँ 80 हुने रहेछ। यसरी यहाँनिर अटोमेटिक जेनेरेट हुनेछ। र यतापट्टि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने जुन अप्टेन मार्क्स छ उसले जति अप्टेन गरेको छ त्यो मात्र जोडेर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ गनेर लेख्न मिल्दैन, सबै जोड्नु होला। जस्तै 1 2 3 4 भन्दै मिल्दैन। यसपछि तपाईँले अब 4 + 3 प्लस यतै 4 + 3 + 3 + 4 प्लस अब गर्दै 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 कति गर्नुभएको छ हो त सबैलाई जोडेर चाहिँ अप्टेन मार्क्समा हालिदिनु होला। यसरी नै इन्ट्री गर्ने रहेको रहेछ। मलाई पनि थाहा थिएन, मैले पनि भर्खरै यताउता खोजेर नि यो पत्ता लगाएको। यसरी नै तपाईँले मार्क्स इन्ट्री गर्न सक्नुहुनेछ।